मैत्रेयी सरी ज्ञानकी र गुणकी, गार्गी सरी शिष्ट छन्। उठ्छन् प्रश्नहरू उनैप्रति अझै खप्तै कति बस्दछिन्। झोपरादेखि ठुला ठुला महलका, उद्योगका, राज्यका, सारा काम मिलाई गर्न उनमा कम छैन है योग्यता। हाम्रै सामु मदालसा र नजिकै छन् योगमाया यता। नारीका इतिहास उच्च गरिमा, शिक्षा र संस्कारका। काली साथ सरस्वती र उषा लक्ष्मी तिनै शक्ति हुन्। नारीमा तिनकै छ शक्ति जहिल्यै संसारले यही बुझुन्। गर्छन् जो अपमान नारी उसकी विनाशकी बीज हुन्। मर्यादासित जो रहन्छ उसकी विकासकी स्रोत हुन्। नारी या नर यी दुवै जगतका स्रष्टा र सृष्टि भए। एक्लै हुन्न विकास विश्व रचना यो सत्यलाई बुझे। एक्लै हुन्न विकास विश्व रचना यो सत्यलाई बुझे। एक्लै हुन्न विकास विश्व रचना यो सत्यलाई बुझे। धन्यवाद।
धन्यवाद सागर भाइलाई र उपस्थित सम्पूर्णलाई पनि धन्यवाद। अबको कार्यक्रममा हामी अर्को कविता प्रस्तुत गर्न गइरहेका छौँ। अर्को कविताको निमित्त म जिज्ञासा गिरीलाई आमन्त्रित गर्न चाहन्छु। ए, सरी, जास्मिन गिरीलाई।
पर्खाइमा नबस्नु। उनी त्यहीँ टुक्रुक्क बसी बाटो हेरिरहेकी थिइन्। उनी त्यहीँ टुक्रुक्क बसी बाटो हेरिरहेकी थिइन्, मानौँ अन्धकारमा गुम्म उनीलाई लिन लालटिन लिएर कोही आइहाल्छ जस्तो। तर लालटिनको पर्खाइमा उनी बिहानीको त्यो उजेली बिर्सिँदै थिइन्, मानौँ सूर्यको अगाडि उनी त्यो धपधपाउँदो जुनकिरीलाई कुरिरहेकी थिइन्। नादान उनी अझै लालटिनकै खोजीमा थिइन्। नादान उनी अझै लालटिनकै खोजीमा थिइन्। बाटो हेरिरहेकी उनी, बाटो हेरिरहेकी उनी बरु त्यही बाटो हिँडेकी भए सायद लाचार बन्न पुगेकी उनी लाचार बन्ने थिएनन् होला। अरूले देखाउने सपना देख्न आतुर उनी त्यो सपना उनले आफैले देखेकी भए अरूको पर्खाइमा उनी पर्ने थिएनन् होला। निद्राबाट जागेकी उनी असल जिन्दगीमा जागेकी भए अरूको तिरस्कारको आशमा उनी बाँच्ने थिएनन् होला। तर विडम्बना, सप्तरङ्गीन यो जीवनमा उनी अझै पनि अरूकै पर्खाइमा थिइन्। नादान उनी अझै लालटिनकै खोजीमा थिइन्। नादान उनी अझै लालटिनकै खोजीमा थिइन्। सोच बदल ए समाज, सोच बदल ए समाज भन्दैमा बदलिन्छ यो समाज त म भन्न सक्दिनँ। तर पर्खाइमा होइन नारी, तर पर्खाइमा होइन नारी, आफूलाई ऐनामा हेर र चिन भन्दा आफूलाई कसो नचिन्लिऊ म भन्न सक्दिनँ। पर्खाइ तिमी त्यो लालटिनको होइन, पर्खाइ तिमी त्यो लालटिनको होइन, भोलि उदाउने त्यो सूर्यको गर। लालटिन भेट्लाउ नभेट्लाउ म भन्न सक्दिनँ, लालटिन भेट्लाउ नभेट्लाउ म भन्न सक्दिनँ, त्यो इन्द्रधनुषले तिमीलाई अवश्य भेट्नेछ। बन्जर बन्न पुगेको तिम्रो त्यो जीवन खुसीको तरङ्गले पुनः जीवित हुनेछ। तिम्रो पर्खाइमा पनि नपर्खिने यो समयले तिमीलाई हात पकडेर समयको खेल दर्शाउनेछ कि राम्रो समय पनि आउनेछ, राम्रो समय पनि आउनेछ। तर विडम्बना, सप्तरङ्गीन यो जीवनबाट उनी अझै परे थिइन्, नादान उनी अझै लालटिनकै खोजीमा थिइन्, नादान उनी अझै लालटिनकै खोजीमा थिइन्। धन्यवाद।
Namaste. My name is Malvika Lakshanwar, and this poem is all about women's empowerment and how the society sees a woman or defines a woman. So I would like to start. In this beautiful world, I was born, and slowly my life initiated to turn. Slowly, I came to know what this good daughter mean, navigating through obstacles, being a teen. My skin color to my sitting posture, they expect me to learn these, but not my skills to foster. This life we are living, but the power we are giving to society to make a commentary about us and our entire life. With their perception, we are grown. They triggers our character and faults are sown, but not every time we make mistake. Now it's a no, and we are not gonna take. If they see us never right, they won't care for how much we try. Efforts we make may not be on count, and only they count might be our mistakes amount. So rather than running in the rhythm of their mindset, take a pause in the beat. Buckle down, 'cause getting stuck in it is not very discreet. As it is said, it's not a women's issue, but humans' issue. So envisioning a better world, let's unite. Solidarity and equality for change to remind. The greatest souvenir we can accord as a mankind, the greatest souvenir we can accord as a mankind. Thank you so much.
नमस्ते सबैलाई, मेरो नाम चाहिँ निशा पाण्डे। मेरो कविताको शीर्षक छ साझा। दुई कक्षादेखि पढ्दै आएको, महिला र पुरुष एक रथका दुई पहिया। तर मेरो बुवा जिम्मेवारी पुरा गर्न विदेश जाँदा मर्द र मेरी आमा जिम्मेवारी पुरा गर्न जाँदा वेश्याको नाम दिएको मैले सुनेकी छु। सुदूरपश्चिममा देउकी बनेर, पूर्वी हिमालमा झुमा बनेर दिन बिताइरहेका ती चेलीहरूको उज्यालो दिन आउँछ कि आउँदैन, यही कुराको अन्योल मैले मानेकी छु। छोरो जन्मिँदा खुसीले रमाउँदै नाचेको देखेकी छु। छोरो जन्मिँदा खुसीले रमाउँदै नाचेको देखेकी छु, तर घर परिवारभित्र नै मानवता र संस्कारलाई बिर्सिएर बुहारीको इज्जत लुटेको मैले देखेकी छु। फेरि मैले सबै पुरुष गलत हुन्छन् भनेकी छैन। फेरि मैले सबै पुरुष गलत हुन्छन् भनेकी छैन। मैले मेरो आमा बिरामी हुँदा मेरो बुवालाई रातभरि भौतारिएको देखेकी छु। काकाले रगत पसिना गरेर कमाएको पैसा काकीले मोज मस्तीमा उडाएको देखेकी छु। मेरो भाइ रुँदा हजुरआमाले छोरा भएर सबैको अगाडि रुनु हुँदैन भनेकी सुनेकी छु। मेरो बाबाले चप्पल सरी, मेरो बाबाले पुरानो चप्पल टाली मलाई नयाँ जुत्ता किनिदिएको देखेकी छु। सक्छौ भने तिमीहरूको मर्द त्यहाँ देखाऊ, सक्छौ भने तिमीहरूको मर्द त्यहाँ देखाऊ, जहाँ एउटी नारीलाई तिम्रो खाँचो छ, नत्र भने सावधान, आदि पनि म हो, अन्त्य पनि म हो। तिमीलाई मृत शय्याबाट फर्काउने सावित्री पनि म हो र तिम्रो मृत शरीरसँगै अग्निमा जल्ने सती पनि म हो। न्यायको कुर्सीमा बस्ने सुशीला पनि मै हो, सृष्टिकर्ता पनि मै हो, सृष्टिधर्ता पनि मै हो। मलाई त्यति सरल पनि नसोच, मलाई त्यति सरल पनि नसोच। तिमीलाई धरतीमा ल्याउने आमा पनि मै हो, योगमाया पनि मै हो र यो सिङ्गो देशलाई हाँक्ने विद्या पनि मै हो र यो सिङ्गो देशलाई हाँक्ने विद्या पनि मै हो। धन्यवाद।
दुनियाँको सोच। आज आफ्नै अन्तर्निरीक्षणमा हराएँ म, कता हो कता। डर लाग्छ न दुनियाँको सोचले पो गर्ने हो कि मेरो हत्या। के हो इज्जत, के हो नाङ्गिनु? असरल्ल समाज बुझाइदेऊ मलाई, म पनि स्वीकार्न सकूँ। घृणित सोचको महामारीले सबैलाई पारेछ थला। चोकमा एक्लै हिँड्दा सिटी फुक्दै के हो तेरो चाला? चड्काउन सिक अब रन्थनिने गरी तिनैको गाला। सुन्न र केवल हवस् भन्न मात्र होइन, असहजता विरुद्ध बोल अब तिमी, लाली र पाउडर छोड अब तिमी। अरे चन्द्रमामा त दाग छन्, चन्द्रमामा त दाग छन्, छाडिदेऊ त्यो मुहार र सुन्दरताको गनगन। श्रीमतीको भुइँ चढी प्रगतिका शिखर चुम्छन् अनि त्यही काँध भाँचिने गरी उसैलाई लत्याउँछन्। यसो भुइँ बढार्दा के आइमाई जस्तो काम गरेको, मर्दाङ्गिनीले भरिएको कुहिएको फोहोरको थुप्रो फालिदिन्छन्। निराशा, अन्याय र अलगाव छाडी अँध्यारो रातमा नाच्न त सिक। त्यो कहाली लाग्दो रातको जुनले तिम्रो जीवनमा उज्यालो छरेनछ भने त के? आफ्नो समुद्री हृदयभित्रको त्यो गहिराई पत्ता लगाएर त हेर, कहिले नदब्ने प्रतिज्ञा गर, विगतलाई छाडेर त हेर। ए प्रिय नारी, दुनियाँको सोच त्यागेर त हेर। ए प्रिय नारी, दुनियाँको सोच त्यागेर त हेर। धन्यवाद।
See the fierce within us. Women, that was the name given to us. Women. Some men these days simply pick that teacup up, sip it, spell women, and start their laugh. What's there to laugh? I ask, what's there to laugh? Have they already forgot the battles we fought? Being born as a woman, a boon or a bane? A land-shattering debate this society creates where a woman cannot pass through the door after the clock ticks 6 p.m. on the floor. Her character is defined by what she wore. They say she is only born for the kitchen chores. And they say she is only born for the kitchen chores. I wonder how it would be for the society if we women gather up and prove that we don't live to hear their pity. That we don't live to hear their pity, rather we live here, we exist here to win the world, prove them wrong and fly the airplane high up in the air. Each woman, each woman having Yogmaya within them, we adore her not just for the smile she had, but for the bravery she showed and for the seed of courage she sowed in us that's enabling me to speak out loud. See the fierce within us. This same mouth cursed herself for being a woman once. These same eyes cried for being a woman once. And today, this mouth opens and talks about the fearlessness we carry, the valor we carry. And today, these eyes shines like a diamond and talks about the power we carry.
Today, we women are proud to bleed. We women are proud to bleed. We are proud to carry the exertion and still flaunt the smile wherever we go. And today, we women are proud to be the wind that nobody dares to stop. And today, we women are proud to roar, see the fierce within us. We are limitless. We are limitless. We are unstoppable. We are everything. We are women and we are the power. We are women and we are the power. Thank you.
म को हुँ? म त्यो होइन जुन तिमी देख्दछौ, म त्यो पनि होइन जुन तिमी चिन्दछौ। मलाई तिमी लामो कपाल, मुलायम छाला, मिठो मुस्कान र गुलाबी ओठमा सजिएकी सुन्दर नारी देख्छौ। मलाई तिमी कोमल फुल देख्छौ, मेरा शारीरिक बनावटलाई तिमी अनमोल देख्छौ, तर मेरा परिवर्तनका चाहनालाई तिमी भुल देख्छौ, मेरा समानताका सपनालाई तिमी भुल देख्छौ। तिमी सँगसँगै साथी लागेर मैले पनि विकास गर्न पाउनुपर्छ भन्ने म भित्रको मेरो आवाजलाई तिमी भुल देख्छौ, तिमी भुल देख्छौ। तिमी तिमीले चाहेको मलाई मेरो अस्तित्व बनाउन चाहन्छौ। तिमीले बनाएको बाकसभित्र राखेर मलाई स्वतन्त्र छाड्न चाहन्छौ। तर कल्पना गर न, तर कल्पना गर न, तिमीले चाहेको म र म भित्रको ममा कति फरक छ। तर कल्पना गर न, तिमीले चाहेको म र म भित्रको ममा कति फरक छ। मेरो असली अस्तित्व बुझ्न त खोज, म भित्रको मलाई चिन्न त खोज। मेरो असली अस्तित्व बुझ्न त खोज, म भित्रको मलाई चिन्न त खोज। म पनि क्रान्ति ल्याउन सक्छु, म पनि देश चलाउन सक्छु। म भित्र पनि चेतना छ, म पनि समाज बनाउन सक्छु, म पनि तर्क बताउन सक्छु। म भित्र पनि ज्ञान छ, म ज्ञानको किरण फैलाउन सक्छु, म संसारभरि मौलाउन सक्छु। म भित्र त्यो दृढ छ, तिम्रो पुरुषत्व झकझकाउन सक्छु, तिम्रो पुरुषत्वमाथि प्रश्न उठाउन सक्छु, तिम्रो पुरुषत्वलाई समानताको विशाल नदीभित्र एक पत्थर सरी मिलाउन सक्छु, तिम्रो पुरुषत्वलाई समानताको विशाल नदीभित्र एक पत्थर सरी मिलाउन सक्छु। म भित्र त्यो दृढ छ। धन्यवाद।
Check, check, check. माथि बस्नुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई तल हेरिदिन आउन अनुरोध गर्दछु। म सोप्रिँदो छु उर्वशी जिलाउँदो छु मेनुका, मलाई दिव्य कामिनीको तिर्सना अनन्त छ। म मत्तमा म मस्तमा मलाई प्यास सुन्दर, म फर्छु फुल्छु हेर्छु रे मनुष्य पुष्प फरफर। इसार फुल्छ चित्त यो पुकार चल्छ छाती यो, म मासुको गुलाफको मिठास के गरी भुलु।
निसर्गको छ ऐन यो छ कृष्णलाई छैन यो, समाधि मग्न शम्भुको प्रकोप वादको खुसी, म दीपको पतङ्गको उडान निम्ति वार के, यही त ब्रह्म फास हो र बाँधिने मिठास हो, यही चकोर प्यास हो हुनाको मात्र आस हो, म पौडिने तरङ्ग हो, म मस्तिने सुवास हो। सुटुक्क चट्ट आभनी रुमाल फरफराउँछौ, कटाक्ष तृष्णा लाउँछौ, सवाल मौन ल्याउँछौ, यही छ द्वार देख्छु है ए पर्ख के निखार्छु है, म देख्छु छुट्ट मृत्युको त्यो चोइटा कसै छ है, यहाँ त मृत्युदेखि नै हुँदैन रे तिमी जहाँ, नकाश कालको कथा कता कता सुनिन्छ है, तिमी नजिक काल के म काल साथ लड्दछु, तिमी बिडाउ सुन्दरी म मृत्यु साथ भिड्दछु, उषाकी हिन्जली मरी सुवर्ण साँझ अल्पिहीन, न आँसु हुन्न तारका बितान जलजलाउँछौ, नदेखिने कुडालिने मलाई के सताउँछौ, उचाल मार्छ सुस्तरी ममा प्रहार गर्न ए, प्रसन्न साथ रोइनौ निशग्र दृष्टि धोइनौ, र पुतली बकेरुका सुवर्ण धुल छोइनौ, सुचार साँझ जल्दथ्यौ तिनी अगाडि रोइनौ, गलेर चाँदनी कनी जली ढली होइनौ, म मार्छु मृत्यु सुन्दरी म क्रोधमा छु मार्न देऊ, विशाल चाल मार्छ रे म रोक्छु गर्भ झर्न देऊ। म फुल झर्न दिन्न रे म रङ्ग उड्न दिन्न रे, अहो यहाँ उसको दीपला अमोल हिँड्न दिन्न रे, त पैसा अड्न मर्न मर्म गाहुला सदा सदा, सुया नसिद्धियोस् बढी नाश र प्यास होस् बढी, न छ्यानको त नाश होस् न दृष्टि नित्य दास होस्, जगाइयो अटुट होस् तिमी सदा निमन्त्रणा, ए चन्द्रमा त लान फेर त मेघ होइन जान भित्र खोज बस्द ओठ जे मुसुक्क मत्त दानव, धनुर हौ श्रीप्रभा यहाँ छ कामिनी शिखा, धगत धगत ज्वलन्त ज्योत चित्त दिव्य भित्रका, निचेर सृष्टि कि तिमी सजीव कामिनी बन्यौ, तिमी ममा छ विश्वको त प्याक प्याक हेर्नु, तिमीमा साथ चल्छ यो, तिमीमा साथ फुल्छ यो, हिमाल सम्झ पार्वती र साल कुञ्जे राधिका, अचम्म छौ बजारमा यहाँ कसरी छौ तिमी, विशाल सृष्टि वल्लरी प्रफुल्ल एक पुष्प एक, म सोच्छु ए विचित्र कि तरङ्ग वृत्ति बालिबा, पवित्र बच्चा बाँसुरी महिना औ पुरानिया, म पूर्ण आफै दिन्छु है जुहारलाई ज्यान होस्, मुहारलाई प्राण होस्, मिटान निम्ति शान होस्, म दिन्न अंश दान ए म सिंगुलै चढाउँछु, नमाग यति मात्र रे म आउँदो छु धाउँछु, तिमी त सृष्टि धुलिका तिमी विश्वमा मृत्यु छ। म पूर्ण आफै दिन्छु है जुहारलाई ज्यान होस्, मुहारलाई प्राण होस्, मिटान निम्ति शान होस्, म दिन्न अंश दान ए म सिंगुलै चढाउँछु, नमाग यति मात्र रे म आउँदो छु धाउँछु, तिमी त सृष्टि धुलिका बिने म विश्व रच्दछु, उदय उदय र चन्द्रखण्ड यो अपूर शिल्पकारले, सुवर्ण मृत्यु बुझेर भने व्यङ्ग्य कि विशालतामा तिमी बस्यौ, बजारमा समाजको तिजाई आजको मुख, जहाँ छ साढे स्वार्थको सुचार पुष्प भक्षक, जहाँ छ राज्य मासुको र आँसुको जलाशय, छ केटा लुप्त पुष्पमा विनाश सार प्यार छ, कही अपूर्व रूपको र नोटको बजार छ, चुरु किनिन्छ मानवी गरिब माथि मार छ, जहाँ समाज नामको पुनर्कको मुहार छ, समानता अजीब छन् र द्वार जङ्ग सार छन्, अझ बनेर व्यङ्ग्य कि प्रदीपिका जल्यौ तिमी, त तिमी मनुष्य मित्र के तिमी सुधा, तिमी सुधा विशाल विश्व दीपिका तिमी तमोमय घृणा, तुलात्त हो विधि माथि सृष्टिमाथि लान्छना, निसर्गको प्रवचन हो त्यो दाग दिव्य आजको, विशाल व्यङ्ग्य व्यङ्ग्य हो समाजको समाजको प्रकोप मूर्छिता चिता कराल सुन्दरी तिमी, निशम्भु शम्भु डाक्क थौ प्रचण्ड चुण्ड मुण्डके लगाई रुद्र मुण्डके छछम छछम पितौसी दक्क पक्क बल्न इन्छु यो गमीन टक्क गाउँदै, ए व्यङ्ग्य व्यङ्ग्य नै बनी गिलिल्ल हाँस झ्यालमा, ए व्यङ्ग्य व्यङ्ग्य नै बनी गिलिल्ल हाँस झ्यालमा, ए व्यङ्ग्य व्यङ्ग्य नै बनी गिलिल्ल हाँस झ्यालमा। यो कविता देवकोटाले एक वेश्याप्रति लेखिएको कविता हो र यस कविताले नेपाली समाजको वधु शिक्षालाई परिमार्जित गरेर नेपाली समाजले नारीलाई हेर्ने दृष्टिकोण बदलिएको छ भन्ने कुरा यस कविता मार्फत दिन खोजिएको छ। धन्यवाद।
I am a survivor. I picked myself up and built myself strong. My wings of liberty has now sprung. I am now devoting my life for my two beautiful girls. It gets hard, it gets tough, but I remind myself, life is not always this rough. I wake up each day with a lot in mind. I'm strong, fierce, and independent. That's really hard to find. Every day I work a little harder to give my children the life I never had. My resilience has enabled me to pursue my passion. My children have now transpired into two fine women. I'm stronger than ever. Nothing hurts me anymore. I was once told I could achieve nothing on my own, but now I have a home built from scratch from the money I earned. I used to think I was a single mom, but that's not entirely true. My children are guiding, assisting, and pulling me through. I am a mother, a father, a proud businesswoman, and a survivor of abuse. With my head held high, I don't let anyone or anything bring me down, because a queen's crown belongs on her head, not upon the ground. My life was not always rainbows and butterflies. Let me take you all a trip down memory lane. There once was a murder, but this one has a twist. The victim was my innocence stolen through his fist. This was not a normal crime scene. There was no blood or gore, but this one was my body while I lay down on the floor. There were no witnesses besides my two very own eyes, but they never really saw that well. They couldn't even see through his lies. There was no evidence besides his fingerprints on my soul. I tried to scrub them off, but he ruined me as a whole. He didn't leave any clues. There was not a single trace except for the memories inside me, which I can never erase. All I am is a prisoner in my own skin. I'm lost and can't be found. He hurt me and he almost won, but he lost, I have to say. A new dawn breaks of hope, happiness, peace, and grace. With my head held high, I walk by faith. My future seems bright and shiny. I was a pessimist with no hopes held high, but now I'm an optimist with expectations from life. My children are doing everything they can to make me happy. One graduated, while the other is a high school graduate embarking upon a new journey. I have now left my past behind. Everything I wished and hoped for is all right next to me. My dreams and hopes of opening a business is all right besides me. Seems like everything does happen for a reason, whether good or bad. As they say, all's well that ends well. I am now in a new life which is filled with bright colors and beautiful butterflies. Another day of dreaming, reconnecting with my soul. I spread my wings to fly. Peace of mind is my goal.
Another day of my victories, one foot in front of the other, I sow the seeds of paradise from my strength as a mother. When the moon shines bright inside my lair, when the moon shines bright inside my lair, another day is complete, I hold my children close with care. A single mother who does not know defeat, I'm a hero in my life story. My heart aches with love and joy. I walk in an unknown path, grateful for every single day. I walk in an unknown path, grateful for every single day. Thank you.
शीर्षक धन्यवाद। बिहान बिहान घरको चुलोमा सिटी लाग्दै छोराछोरीको चपेटामा आमा अल्झिएकी। तर 9 बजेपछि आमा, तर 9 बजेपछि आमा सेतो सर्ट र कालो पाइन्टमा चिटिक्क परिन्। आमा सेतो सर्ट र कालो पाइन्टमा चिटिक्क परिन्। अफिस र घर दुवैतिर भ्याउने मेरी आमा, अफिस र घर दुवैतिर भ्याउने मेरी आमा, मेरी आमा मलाई कर्तव्यनिष्ठ बन्न सिकाएकोमा धन्यवाद तिमीलाई। हजुरआमा भन्नुहुन्छ, हजुरआमा भन्नुहुन्छ, फुल जस्तै कलिली छेउ तिमी। हजुरआमा भन्नुहुन्छ, फुल जस्तै कलिली छेउ तिमी, यो उमेर तिम्रो पढ्ने लेख्ने भन्दै आफूलाई जति गाह्रो भए तापनि सकि नसकी उठ्छिन् अनि मलाई पढ भन्दै मेरो काम भने सबै गरिदिन्छन्। शिक्षाले नसिकाएको उनलाई, शिक्षाले नसिकाए तापनि उनलाई जीवनले भने बाठी बनाएको। शिक्षाले नसिकाए तापनि जीवनले बाठी बनाएको मेरो हजुरआमा मलाई प्रगतिशील हुन सिकाएकोमा धन्यवाद तिमीलाई। समाज भन्छ, समाज भन्छ यो काम तिम्रो होइन, सक्दैनौ। समाज भन्छ यो काम तिम्रो होइन, सक्दैनौ। तिम्रो हातमा त डाडु पन्यु मात्र सुहाउँछ। तर ती सबै रूढिवादी भनाइलाई सुने नसुने गरेर आफ्नो हातमा स्टेरिङ समाउने र काठमाडौँ जस्तो ठुलो सहरमा टेम्पू चलाउने मेरी दिदी मलाई अगाडि बढ्न र खुट्टामा उभिन सिकाएकोमा धन्यवाद तिमीलाई। पहाडको एउटा विकट ठाउँको बिहानी घाँस दाउरा बोक्दै माइला खोले काकालाई नमस्ते भन्दै बिसाइन् उनले भारी। अनि आमालाई भरे आएर सबै काम गर्छु है भन्दै निलो ड्रेसमा दुई चुल्ठी र त्यो चुल्ठोमा रातो रिबन, निलो ड्रेसमा दुई चुल्ठी र चुल्ठोमा रातो रिबन सजाउँदै मेरी बहिनी स्कुलतिर लम्किन्, मेरी बहिनी स्कुलतिर लम्किन्। र आज तिमीले मलाई शिक्षाको महत्त्व र भोग सिकाएकी छेउ। तिमीले मलाई शिक्षाको महत्त्व र भोग सिकाएकी छेउ। धन्यवाद तिमीलाई। बाबालाई सधैँ त्यही एक जोड सर्ट र एउटै जुत्तामा देख्छु म। बाबालाई सधैँ त्यही एउटै सर्ट र एउटै जुत्तामा देख्छु म। पितृसत्ता समाजको आडमा आफ्नो आँसु लुकाएको भेट्छु म। जिम्मेवारीको भार सबै बोकेर खुसी खुसी फी तिरिदिने मेरो बाबा मलाई त्याग र जिम्मेवारी भनेको के हो भनेर सिकाएकोमा धन्यवाद तिमीलाई। हजुरआमाले भनेझैँ फुल जस्तै कलिली छु म सायद। हजुरआमाले भनेझैँ फुल जस्तै कलिली छु, तर च्यातिने फुल भने म पक्कै होइन, तर च्यातिने फुल भने म पक्कै होइन। म त गुलाब, म त गुलाब, कहिले नओइल्याउने गुलाब। आफ्नै सफलता र काबिलियतको जरामा उभिएकी, सक्षम यति छु कि टिप्न आउनेलाई काँडाले घोच्न सक्ने भएकी। सक्षम यति छु कि टिप्न आउनेलाई काँडाले घोच्न सक्ने भएकी। यी मेरा जीवनका पात्रहरूले मलाई आज गुलाब भएर आफ्नो सफलताको महक छर्न सिकाएका छन्। यी मेरा जीवनका पात्रहरूले आज मलाई गुलाब भएर आफ्नो सफलताको महक छर्न सिकाएका छन्। मलाई जानी नजानी दह्रो बन्न सिकाएकोमा यी सबै जीवनका पात्रहरूलाई फेरि पनि धन्यवाद। धन्यवाद।
अब सायद, सायदमै, अनायासमै पनि तिमी आफूलाई भेटाउन सक्दिनौ। केही भएर रित्तो छौ, धेरै भरिएर रित्तो छौ, खाली हुन नखोजेर रित्तो छौ, भरिन आत्तिएर रित्तो छौ। तिमीलाई तिमी बनाएर भर्ने रहर सायद नै अनायासमै अन्त्य भयो।
घामको पहिलो प्रकाशको स्पर्श गर्दै मेरा पैताला साना, हात पनि कलिला, आमाकी लक्ष्मी, बुबाकी लक्ष्मी, हजुरबुवाकी एक्ली नातिनी, हजुरबुवाकी आँखाकै नानी, अहिले ससानी, पछि पराईकै घर लैजाने। सायद मलाई दिएका नाममा नै मेरा पहिचानहरू लुकेर बसेका रहेछन्। सासूकी बुहारी, स्वामीकी अर्धाङ्गिनी, कोमल मन भएकी, सबैलाई माया बाँडिसकेपछि मात्रै आफ्नो भाग पस्किने। थिएँ ससानी, अब पराईकै घर सम्हाल्ने। भिडमा हराउन नपाउँदै धकेलिएकी, समाजले सजाइदिएकी नारी। न मेरो पहिचान वारी, न चिनारी पारी, आहै कति राम्री भन्दा हुन् हेर्नेले पनि। काजल टिक्की चटक्क, काँधको भारी, गुन्यु र चोली अस्ति काकीले सिलाइदिएको, अनि आमाको लुकेर लिएको पछ्यौरीलाई बेरेर लगाएको सारी थर्कटीमा उत्तानो परी सोधेँ आफैलाई, भिडमा हराएकीको पहिचान के हो खास गरी? म कापी र किताब, चित्र र पानाहरू त्यो स्कुलको चौरमा हराउने, अनि बुबाले दुधको चिया घरमा फेरि मेरै हातको मन पराउने, मेरो लक्ष्य देश बनाउने, मैले घर पनि चलाउने, म सक्षम छु, मैले चारैतिर भ्याउने। पल्ला घरे काकाले भने झैँ मेरो पटुकीमा खुसी समेटेर हिँड्ने बानी। भनिए ससानी, तर अब देश मैले नै हाँकेँ। म कोमल छु, तर कमजोर होइन। आफ्ना अधिकारका लागि आवाज उठाउन डराउने छैन। शक्ति, विश्वास, आँट र माया सबैको मिश्रणले बनेकी सरस्वती अनि सावित्री, तर आइपरे काली रूपी नडराउने खालकी। समाजमा हत्या, हिंसा, कुटपिट विरुद्ध उभिने स्वभावकी। मास्ती र फुपूले भने झैँ सृष्टिकर्ता बन्न निधारमै लेखेर आएकी। छैन अब ससानी, अरूले भने झैँ पराईको घर मात्र होइन म जाने। म प्रतिको मेरो पहिचान मेरै आवाजमा सुनिदिनु होला आज। म भन्छु, एक मानिस म स्वाभिमानी, एक मानिस म स्वाभिमानी, समाजकी नारी, घरकी अझै पनि आँखाकै नानी, उहिले ससानी, अहिले त आफ्नै खुट्टामा उभिएर खाने, अहिले त आफ्नै खुट्टामा उठिँदै खाएँ।
घामको पहिलो प्रकाश स्पर्श गर्दै।
हेलो। हामी एउटा पिसको सङ लिएर आएका छौँ, त्यही भएर सबैजना कृपया उभिदिनु होला अनि हामीसँगै यो गाना चाहिँ कन्टिन्यू गरिदिनु होला। यो गानाको शीर्षक रहेको छ हामी हुनेछौँ सफल, अनि अङ्ग्रेजीमा चाहिँ We Shall Overcome. सो कसलाई आउँछ, प्लिज जोइन अस। यो एकदमै हाम्रो लास्ट सङ एकदम राम्रो गरौँ भनेर। Thank you.
We shall overcome. We shall overcome. We shall overcome someday. Oh, deep in my heart, I do believe we shall overcome someday. हामी हुनेछौँ सफल, हामी हुनेछौँ सफल, हामी हुनेछौँ सफल एक दिन। मनमा छ विश्वास, पुरा हुन्छ। हामी हुनेछौँ सफल एक दिन। हामी हुनेछौँ सफल एक दिन। हामी हुनेछौँ सफल एक दिन। Thank you so much.
हामी अब कार्यक्रमको लगभग अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। यो 16 दिने अभियानभरि हामीलाई साथ सहयोग दिनुहुने थर्ड इयर, त्यसै गरी कग्निसन क्लबका मेम्बर र एसइडी लगायत अहिलेको नयाँ फर्स्ट इयरको बाक्लो उपस्थितिमा हामीले यो कार्यक्रम लगभग लगभग अन्त्य गर्ने तर्खरमा छौँ। र त्यसको लागि औपचारिक रूपमा यो कार्यक्रम अन्त्य गरिदिनु हुनका निमित्त को-करिकुलर एक्टिभिटिज कमिटीकी चेयरपर्सन साथै यो 16 दिने कार्यक्रमभरिको चेयरम्यान र एसोसिएट प्रोफेसर युइक्षा सङ्ग्रौला म्यामलाई म यहाँ आमन्त्रित गर्न चाहन्छु। धन्यवाद।
घाम लागिरहेछ, सबैजनालाई गर्मी पनि भयो होला। छैन? Are you sure? यहाँ त रियल नहोला, होइन? मलाई टन्सिलाइटिस भइरहेछ, त्यही भएर म चाहिँ धेरै नबोल्नु नै उपयुक्त हुन्छ होला। उसै पनि निशब्द नै छु। यति रमाइलो र यति के भनौँ, सबैभन्दा राम्रो शब्द नै मैले अङ्ग्रेजी र नेपालीमा भेट्नै सक्दिनँ। आज तपाईँहरूको जुन कार्यक्रम, तपाईँको जुन प्रस्तुति थियो, आउने दिनहरूमा पनि यसरी नै तपाईँहरूले आफूलाई स्टिमुलेटेड राखेर, आफूलाई इन्करेज राखेर, एक किसिमको मोरालिटी र एटिकेटभित्र बसेर पनि कसरी क्रिएटिभ प्रस्तुति गर्न सकिन्छ भन्ने नै I think हाम्रो यो क्याम्पेनको मेसेज हो, होइन? एन्ड म सबै दिनमा तपाईँहरूको सबै एक्टिभिटिजहरूमा म अब्जर्भर बन्न सकिनँ। यद्यपि गीता म्यामको मैले हेरेको थिएँ तस्बिर र्यालीमा बोलेको। र मलाई याद छ, धेरै अगाडि 2010मा जब हामी तेस्रो वर्षमा थियौँ, त्यति बेलामा हामीले पनि यो 16 दिने अभियान हामीले आयोजना गरेको थियौँ हाम्रो क्लासबाट। र हामी पनि यसरी नै हरेक दिन केही न केही नयाँ गरेर देखाउँ र सबै साथीहरूलाई सहभागी बनाएर एउटा डाइभर्सिटी एन्ड रिप्रेजेन्टेसन र स्टुडेन्टको एउटा भनौँ न, एउटा एक्सपिरियन्सियल लर्निङ एउटा प्लेटफर्मको रूपमा यसलाई डेभलप गर्ने हामीले प्रयास गरेको थियौँ। र धेरैजना हाम्रो त्यति बेलामा साथीहरू, हामी कहिले कुरा नगर्ने, क्लासमा कहिले नबोलेका साथीहरू पनि एउटा टिम बनिसकेपछि त्यसले एक किसिमको कम्युनिटी स्पिरिट र सोलिडारिटी डेभलप गरेको थियो। त्यस्तो खालको पावर राख्ने एउटा प्लेटफर्म हो यो। अब हामीलाई च्यालेन्ज भएको छ, हामी गुरुवर्ग, अल्दो मलाई खोइ किन हो त्यो मेन्टालिटीबाट निस्किनै सकेको छैन म चाहिँ। So I'm still assistant professor. What's in a name? Well, anyways, I was saying, हामीलाई एउटा च्यालेन्ज के भएको छ भन्दाखेरि, जसरी तपाईँहरूले इन्टेलेक्चुअल बट फन एक्टिभिटिजहरू गर्न थाल्नुभएको छ र तपाईँहरूको तर्फबाट एउटा सही आलोचना, हुन त सही गलत आलोचना भन्ने हुँदैन, एउटा उचित आलोचना जुन आउने गरेको छ, त्यो यो हो कि अलिकति पढाइको मेथोडोलोजी अलिकति इभल्भ गर्नुपर्ने हो कि, स्टुडेन्टहरूलाई अझै पार्टिसिपेटरी बनाउनु पर्ने हो कि, 2 घन्टाको क्लासमा एउटै कुरा हो, त्यो नेसेसरी होला भोलि गएर प्र्याक्टिस गर्न, तर त्यही कुरा एक्सप्लेन गर्ने पनि अर्को तरिका छ कि, नहुनु पनि सक्छ, तर हेर्नु त पर्छ नि भन्ने जुन आलोचना आउने गरेको छ र जुनसँग हामी केही हदसम्म भनौँ न सहमत पनि छौँ।
अब हामीलाई चुनौती छ कि भोलि गएर हामीले पढाउँदाखेरि तपाईँहरूले जसरी हाम्रो अटेन्सन यसरी 2 घन्टा यस्तो चर्को घाममा बसाएर, मेरो सनब्लक पनि, I mean, like, आज सनब्लक लगाएको केही मतलबै भएन। या, सो यसरी यस्तो बेसिकली यस्तो खालको भनौँ न अवस्थामा पनि तपाईँले हामीलाई सबै वरिपरिको सराउन्डिङ बिर्सेर जसरी तपाईँहरूको यहाँनिर सेन्टर्ड धेरैजना आउनुभयो, धेरै खालको भनौँ न यहाँनिर सिचुएसन बाँध्नुभयो, धेरै खालको सिम्बोलिक मेसेजेसहरू नाटकीय रूपमा प्रस्तुत गर्नुभयो, तपाईँहरूले आफ्नो वाककला देखाउनुभयो। त्यसपछि त्यो नभए पनि हामीले अबको दिनमा चाहिँ हामीले सायद सारा हाम्रो शिक्षक समुदायले यो कुरा पनि ध्यानमा राख्नु पर्ला कि त्यसरी नै गर्मी जाडो हुने क्लासमा 2 घन्टा जसरी तपाईँहरूले हाम्रो अटेन्सन यहाँ बाँधेर राख्नुभयो, हामीले पनि 2 घन्टा तपाईँको अटेन्सन बाँधेर राख्नुपर्छ। तर जसरी तपाईँहरूले हामीलाई उठ्न दिनु भएन, अब हामी पनि तपाईँहरूलाई उठ्न चाहिँ दिँदैनौँ। I'm just kidding. किनभने होइन, तपाईँहरूको लागि होइन, हामीलाई कफी चाहिन्छ। तपाईँहरूले नोटिस गर्नुभयो होला, हामी कफी खान बाहिर निस्किन्छौँ, त्यति बेला तपाईँहरू पनि निस्किनु होला। Anyways, thank you very much to the Cognition Club, and I was informed that the first year students were the ones responsible for today's sessions. So credit where credit's due. I really enjoyed the segment where there were duets, harmonium बजाउँदै, guitar बजाउँदै. And I really, being someone जो मेरो जेनेरेसनबाट I'm one of the very few people who can play a guitar. I shouldn't have said that. Yeah, I guess. Because you might never hear me doing that. I'm a huge introvert. Anyways, I love seeing women and people who identify as women taking that ownership, होइन? Traditionally masculine role भनिन्थ्यो, होइन, गिटार बजाउनेलाई। We were told that our hands are not big enough to, you know, strum and hold on to the chords, होइन? Yeah, you're proving them wrong. So you're already proving that there are so many gender stereotypes which were stereotypes. They are not really based on reality. So I really appreciate this generation breaking many barriers and coming ahead and presenting themselves in a way in which it does seem like now we have hope for future where so many things that went wrong in the past now shouldn't be. There will always be problems, you know. One of the biggest problems that was depicted today was how, you know, financial burden ले गर्दाखेरि जसरी एउटा पढ्ने, सिक्ने अनि त्यसपछि व्यवसायमा त्यो पढेको कुरालाई युज गर्ने चोइसेसहरू कम हुन्छ, होइन? तिमीलाई ल स्कुलमा आएर पढ्ने चोइस तिमीसँग हुनसक्छ, तर एन्ड राइटली सो, 60-70 लाख तिरेर एमबिबिएस गर्ने तिमीसँग त्यो खर्च नहुनसक्छ। त्यतिको कारणले मेरो आफ्नै साथीहरू पनि अनि तपाईँको जेनेरेसनमा धेरैजना व्यक्तिहरू पनि तपाईँहरू, you might have made that choice of choosing something else because you could not afford to go to these STEM subjects. I do acknowledge that. And probably मैले सुरुको दिनमा पनि भनेको थिएँ स्टार्टिङमा, I'm a realist. That's what I'm self-professed realist. I don't think we can ever end problems such as financial burdens. I don't think we can ever end problems such as sexual violence and many forms of gender-based violence. What we can do is, and I would stop at this note, what we can do, however, is constantly update our awareness and constantly make others aware that there are Forms of gender based violence जुन हाम्रो घरभित्रै हुन्छन्, राइट? हाम्रो इन्ट्रापर्सनल लेभलमा, इन्टरपर्सनल लेभलमा एन्ड सोसाइटल लेभलमा there are many forms of gender based violence, and just taking conscious efforts to realize them, accept them, and trying to change them, होइन, shift the narrative is enough, right? नत्र भए चाहिँ हामी फेरि त्यही पेसिमिस्टिक नोटमा जान्छौँ। Alright, so thank you very much for having me here. Tonsillitis हुँदा हुँदै पनि मैले एकैछिन भए पनि बिर्सेर मैले यति बोलिहालेँ। And have a good day, everyone. Thank you very much.
Thank you so much, ma'am. अब हामी विश्वमणि सरलाई यो अघि कविता वाचनको बारेमा केही आफ्ना कुराहरू राखिदिनु हुन यहाँ आमन्त्रित गर्न चाहन्छु।
मैले आफैलाई अलिकति केही कुरा भनौँ भनेर जिज्ञासा लाग्यो तपाईँहरूको बिचमा। एउटा कलाकारको के हुन्छ भने कुनै पनि गायकको नि एउटा स्वर हुन्छ, एउटा सङ्गीत हुन्छ, एउटा सुर हुन्छ, एउटा ताल हुन्छ, ठिक छ? चार पाँचवटा कुराहरू महत्त्वपूर्ण हुन्छ एउटा गायकको लागि। सुरुमा एकजना नानीले गीत गाए नि यहाँ सुरुमा, उनको नाम मलाई याद छैन। त्यो गीत असाध्यै मिठो थियो, उनको स्वर एक्सिलेन्ट, साह्रै राम्रो थियो। तर के भने यसलाई अदरवाइज नलिनु, यसलाई फिडब्याकको रूपमा लिनु है, उनको ताल अलिकति मिलेको थिएन। भनेको मतलब त्यो मादल बजाउँथ्यो नि एकजना नानीले, त्यो मादल र स्वर मिल्नुपर्छ क्या एउटा गीतको। त्यस्तै अब मलाई दिएको जिम्मेवारीलाई इमान्दारीपूर्वक निभाउँदाखेरि यहाँ तपाईँहरूको तीन विधाको प्रस्तुति देखेँ मैले, एउटा कविता, एउटा गजल, एउटा गीति नाटक। अब मलाई सुरुमा के जिम्मेवारी दिएको थियो भने सर यो अलिकति कविताको मूल्याङ्कन गरिदिनु पर्यो, अब्जर्भेसन गरिदिनु पर्यो भनेर मलाई जिम्मा दिइयो। तर म यहाँ कस्तो कन्फ्युज भयो भने मलाई अब हुन त यो विधामा म त्यति दक्ष छैन, हाम्रो दिल्ली सर, रामचन्द्र सर यस विषयमा एक्सपर्ट हुनुहुन्छ अघि। अब त्यो तीन कुरालाई जस्तै सुरुमा फर्स्टमा गीत गाउने के अरे कविता भन्ने एकजना के गौतम के उनको नाम, सागर गौतम, विशुद्ध कविता उनको थियो। तपाईँलाई एउटा गीत म सुनाउँछु, छोटो है। एउटा गाजलु ती ठुला ठुला आँखा तिर बनी पस्यो यो दिल, एउटा यो गीत छ है। अर्को के छ भने नारायण गोपालको ईश्वर तैँले रचेर फेरि कसरी बिगारिस्, त्यो फुल हरे डट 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 कसरी लतारिस्। अगाडिको छन्द के छ भने अगाडिको छन्द र पछाडि छन्द मिल्यो नि त। गजल भने के हो? गाजलु ती ठुला ठुला आँखा तिर भनी पस्यो यो दिलैमा, मिल्छ अगाडिको र पछाडिको? यो के भयो? गजल भयो विशुद्ध रूपमा। तपाईँहरूको धेरैले गजल भन्नुभएको थियो, कविता होइन। अब यो मलाई दुई तिनजनाकोले मन के छोयो भने सागर गौतमको कविता साह्रै राम्रो, तपाईँहरूले यसलाई अदरवाइज नलिनुहोस् है, मलाई नि। अरू के हुन्छ भने कसैले गजल भन्दा पनि उसको प्रेजेन्टेसन कस्तो छ, उसले प्रस्तुति कसरी गरिरहेको छ, उसको मौलिकता त्यहाँ छ कि छैन भन्ने कुराहरूलाई पनि मैले हेर्दाखेरि दोस्रोमा मैले सबैको राम्रो छ, म यसलाई नराम्रो राम्रो नराम्रो भन्दिनँ। अस्ति गीत अघि भर्खर यो शुभेच्छा बराल र के नाम उनको, उनले गरेको गीति नाटक एक्सिलेन्ट थियो, सबैलाई मन छोयो, सबैले बडो ध्यान दिएर सुन्नुभएको थियो। तर त्यो विधा के थियो? फरक थियो। त्यो गीति नाटक होइन। मुनामदनको एउटा गीति नाटक तपाईँहरूले सुन्नुभयो भने कसरी खायो दिदीले आगोले दिदी फलान ठान डट छ नि एउटा, त्यो भनेको गीति नाटक। यो पनि गीति नाटक साह्रै राम्रो, तर कविता कसको राम्रो थियो? गौतमको राम्रो थियो। अनि अरू प्रस्तुतिको हकमा एदिना शर्मा र युक्ति सुवेदी, उनीहरूको प्रस्तुति थियो नि। अनि अर्को के भने प्रस्तुतिको अहिले मलाई अलिकति कन्टेन्ट त्यति नपुगे तापनि एकजना के गिरी भन्ने थियो नि नानी, समथिङ गिरी, उनले भन्दाखेरि चेहराको जुन एक्सप्रेसन थियो नि, यति राम्रो एक्सप्रेसन थियो उसको चेहरामा नि, त्यो प्रस्तुति गर्दाखेरि। र मैले यति कुरा आफूलाई भन्न मन लागेको हुनाले मैले भनेँ, सबैको तिनवटा विधामा सबै एक्सलेन्ट हुन्छ, तर प्रस्तुति उसको हावभाव कस्तो थियो, उसले कसरी प्रेजेन्टेसन गरेको थियो, कन्फिडेन्सको लेभल कस्तो थियो, आई कन्ट्याक्ट, यो सबैलाई हेर्दाखेरि मैले यसरी आफ्नो कुरा राखेँ। धन्यवाद।
धन्यवाद सरलाई। अब हामी यहाँ उपस्थित जो पनि विद्यार्थी भाइ बहिनीहरू छौँ, तपाईँहरूलाई एकछिन ब्रेक दिँदै भोलिन्टियर साथीहरूलाई चाहिँ प्रोफेसर्सहरूलाई आर्ट एक्जिबिसनतर्फ लिएर गएर यो कार्यक्रमलाई अब हामी यहीँ समापन गर्न चाहन्छौँ। धन्यवाद।